श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ तथा वर्तमान सांसद हर्क साम्पाङले आज भनेका छन् कि बालेन सरकार असफल भइसक्यो, बालेन सरकारको काम छैन, किनभने बालेन सरकारले दुःख गरिब जनताहरूमाथि अन्याय गरेका छन् र ठुलो पीडा दिएका छन्। नेपाल सरकार भनेको जनताको हित र अधिकारमा काम गर्नुपर्ने, उनीहरूलाई उचित व्यवस्थापन र उचित उनीहरूलाई घर जग्गा जमिन अथवा उनीहरूलाई राम्रो तरिकाले स्याहार सुसार गर्नुपर्ने र हेरचाह गर्नुपर्ने सरकारको जिम्मेवारी हो। तर सरकारले त गरिब दुखी जनतालाई सरकारी जग्गाबाट हटाइरहेको छ। सरकारी जग्गा सरकारको हो भने गरिब दुखी जनता कसका हुन्? किनभने यो सरकारले गरिब दुखी जनतालाई अन्याय गरेको छ र गरिब दुखी जनतालाई हटाएको छ र गरिब दुखी जनतालाई दुश्मन झैँ गरी व्यवहार गरेको छ। त्यस कारणले गर्दाखेरि बालेन सरकार सिधै रूपमा असफल भइसकेको छ र हामी बालेन सरकारलाई बालेन सरकारको विकल्प खोज्नु पर्दछ र बालेन सरकारलाई हटाएर नयाँ व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा हामीले अघि सार्नुपर्छ। बालेन सरकार पुरै रूपमा असफल भइसकेका छन्। बालेन सरकारले नेपाली जनताको हित र अधिकारमा काम गर्न सकेनन्। नेपाली जनतालाई झन् रुवाउने कोसिस गरे, घरबार विहीन बनाए, सडकमा नेपाली गरिब दुखी जनतालाई सडकमा पुर्याए। उनीहरू न घर न बासका न घर न घाटका भएका छन् र बालेन सरकारले गरिब जनतामाथि ठुलो अन्याय गरेका छन्। त्यस कारणले गर्दाखेरि बालेन सरकार पुरै असफल भइसके। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट नयाँ व्यक्ति प्रधानमन्त्रीको रूपमा आउनुपर्ने र राम्रो तरिकाले देश र जनतालाई चलाउनु पर्ने भनेर हर्क साम्पाङले आज भनेका छन्। र जति पनि देशभरिका सुकुम्बासीहरू छन् र गरिब जनताहरू छन् जुन सरकारी जमिनमा बसिरहेका छन्, उनीहरू एकजुट हुनुपर्छ भनेर बालेन सरकारले भनेका छन्। एकजुट भएर यो सरकारको विरुद्धमा आन्दोलन गर्नुपर्छ, किनभने यो सरकारले हामीलाई नराम्रो व्यवहार गर्यो र हामीलाई सौतेनी छोराछोरीको जस्तो व्यवहार गर्यो कि हामी गरिब दुखी जसको जग्गा जमिन छैन, हामी सरकारी जमिनमा बसिरहेका छौँ, कि हामी नेपाली होइन, हाम्रो केही छैन भनेर सरकारले हामीलाई यस्तो पराई व्यवहार गर्न मिल्छ र हामीलाई सरकारले हेर्नुपर्ने ठाउँमा सरकारले हामीलाई अन्यायपूर्ण व्यवहार गरिरहेको छ र हाम्रो जग्गा जमिन नभएको व्यक्तिलाई जग्गा जमिन सरकारले दिने कर्तव्य हो, तर सरकारले नै हामीलाई आफ्नो घरबाट घरबार बिन बनाइरहेको छ र टहराहरू जमिनहरू र घरहरू भत्काइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई हामीले कडा चेतावनी दिँदै यो सरकारलाई हामीले विरोध गर्नुपर्छ र हामीलाई अन्याय गरिरहेको छ र यो सरकार असफल पूरै रूपमा भइसकेको छ। त्यस कारणले यो सरकारको विरुद्धमा हामी उठ्नुपर्छ भनेर हर्क साम्पाङले सुकुम्बासीहरूलाई एकजुट हुन अनुरोध गरेका छन् र यो सरकार पुरै रूपमा असफल भइसक्यो, खालि दुःख र तकलिफ दिने र गरिब सोझा साझा जनतालाई अन्याय गर्ने सरकार बनिसक्यो र बालेन सरकार पुरै रूपमा असफल भइसकेको कारणले गर्दाखेरि यो सरकारले तुरुन्तै राजीनामा दिएर नयाँ नेतृत्व चयन र नयाँ प्रधानमन्त्री हुन बाटो प्रशस्त मार्ग प्रशस्त गर्नुपर्छ भनेर हर्क साम्पाङले भनेका छन्। किनभने व्यवस्थापनको नाममा, विकासको नाममा नेपाली सोझा साझा जनता र गरिब निमुखा जनतालाई रुवाएर विकास हुन सक्दैन। जनतालाई रुवाएर कुनै पनि किसिमको देश विकास र उन्नति हुँदैन। त्यसकारण जनतालाई हँसिलो खुसिलो बनाएर मात्रै देश विकास हुन्छ। तर बालेन सरकारले जनतालाई रुवाएका छन् र सुकुम्बासीका घर टहराहरू, गरिब जनताको घर टहराहरू भत्काइदिएका छन्। त्यसकारण उनी असफल प्रधानमन्त्री भइसके र उनीले अब प्रधानमन्त्री पदबाट राजीनामा दिएर उनले मार्ग प्रशस्त गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर हर्क साम्पाङले आज भनेका छन्।